ल
दुईजनै बस न।
दुईजना बस नि, दुईजना। हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला? यहाँ म पनि सन्चै छु। यहाँ मेरो छोराहरूले चाहिँ बल खेल्ने अरे कि, त्यही भएर एकैछिन मैले भिडियो गरेर राखिदिएको छु। हेर्नुहोस् है मेरो छोराहरूले कसरी बल खेल्दैछ, हेर्दै गर्नुहोस् है त। यहाँ मेरो छोराहरूलाई बल खेल्नै आएको छैन खास भन्नुपर्दा। आउटतिर चाहिँ किन फ्यालिदिएको भन त, तिमीलाई खेल्नै आउँदैन होला है पुन्टु, त्यस्तै लाग्दैछ मलाई। तिमीलाई किन थकान लाग्यो? तिमीलाई पनि बल खेल्नु मन पर्यो? अनि छे त्यस्तो के गरेको? कस्तो राम्रो देखिरहेछ हौ मेरो छोरी त, आमामामा हो। कति पढेर आयो भन त? यो धान होला, यो बडीले कुट्ला नि। कति पढेर आयो भन त?
धेरै।
धेरै। मेरो मोटो छोरा चाहिँ अब किप्पर बसिरहेछ। ओइ हामीलाई लाग्छ है।
ओ my God.
अब ग्राउन्ड छैन, ठुलो ग्राउन्डमा जाँदा त रमाइलो हुन्थ्यो होला नि अब छोराहरूको होइन, तर घरै पछाडि बल खेलिरहेको छ। ऊ आइगर्दैन। के हो थाहा छ यसको नाम तिमीलाई? के हो यसको नाम? घिरौला। यस्तो मिठो हुन्छ कि यसको तरकारी को खाने हौ? इक्साले खाने? हेलो साथीहरू, म चाहिँ अम्बक छ भनेर टिप्न गएको मेरो सानो बहिनीसँग। अम्बक पाउँछै पाउँदैन रहेछ है, साथीहरूलाई देखाउँछ है ल। कतिको फलेको रहेछ अम्बक। अहिले बेमौसमी हो नि त अम्बक फल्ने पनि। अम्बक चाहिँ फलेको छ कि छैन है इक्सा? बाटो कम त अप्ठ्यारो छैन, कसरी जानु? यस्तो छ ठाउँ। केरा घारी पाउँछ हाम्रोतिर त, कति धेरै केरा घारी छ हौ साथी हो। हजुरहरूकोतिर
थिएन भने अब काकी
केराहरू छ भने टिप्ने हो, छैन भने नटिप्ने। हाम्रोतिर चाहिँ केरा घारी कति धेरै पाउँछ क्या, केरा त किन्नै पर्दैन हाम्रोतिर त, पाखैभरि केरै केरा केरा केरा। फल्नु चाहिँ पऱ्यो नि त अम्बक।
भनेको थियो।
अम्बकको बोटमा चाहिँ आइयो, तर अम्बक चाहिँ फलेको खासै रहेनछ है। एउटा एउटा भए पनि टिपेर लानै पर्यो आइसकेपछि भनेर यत्रो झोला लिएर आएको, लास्टमा त अम्बकै रहेन। हाम्रोतिर चाहिँ केरा घारी, अम्लिसो घारी चाहिँ अत्याधिक धेरै पाउँछ कि। यस्तो ठाउँ छ होइन, केराहरू चाहिँ हाम्रोतिर किन्न पाउँदैन, पर्दैन के, यस्तो प्रशस्तै पाउँछ कि केरा। अम्लिसो घारी बेसारो के के को बोट हौ यता त है। आम्मा, हामी अम्बक खोज्न आएको, खासमा अम्बकै भेटिनौँ। बेमौसमी अम्बकै हुँदैन क्या, नत्र भए हुने भए कति पाउँछ नि त, मिठो हुन्छ नि त। त्यही भएर अम्बक खोजेको पाउँदै पाउँदैन है, के गर्नु र। हाम्रोतिर चाहिँ खोला नाला यस्तो छ, एकदम डेन्जर, भित्र पहिरोहरू जान सक्छ, खोलाहरू यस्तो बाटोहरू छ क्या, यस्तो डेन्जर बाटो हुन्छ।
म पस्नु यसको भित्र।
हामी चाहिँ पारीदेखि आएको क्या। अब हामीले अम्बक भेटेन भनेर दुखी चाहिँ होइएनौँ, तैपनि हामी झोला लिएर गएको जस्तोसम्म त थियो रहेनछ अहिले त। अब प्रायः कतिलाई मनपर्छ नि त, टिपेर खाइहाल्छ। हाम्रै बारीको पनि टिपेर कसले खाइदिन्छ खाइदिन्छ क्या। बाटोमा फलेको कुरा त मेरो पनि हुन्न, अरूको पनि हुन्न। जसले भेट्यो त्यसले खायो। यता माथि नलडिन्छ नि त, आउनु आउनु माथि तिमीहरूकैबाट टिप्ने पायो भने
यही माथि त्यहाँ छ क्या एउटा अम्बक, एउटा छ क्या दुईटा।
नजाने हौ छोरी। अम्बक झोलाभरि बोकेर एकसाले आयौँ न।
थियो त दुईटा।
कहाँ अम्बक नपाएर हामी दुखी त हुनु हुँदैन, तर पनि बाँकी दिनमा खाने हो। हेर्नुहोस् रुद्राक्षीको बोट क्या, रुद्राक्षी बोटमा एउटै पनि राम्रो खालको बेटरवाला फलेन। रुद्राक्षी बेचेर धेरै पैसा आउँछ भन्छ, छ तर छैन छैन। खोज्दा हामीले भेटिसकेको छ। कस्तो साह्रो
मिठो भयो।
मिठो छ। मैले चाहिँ मिठो लागेन, काँचो भेटेर खाँदैछु झोलाभरि।
म त पाका
खासमा यो झोलामा लिएर आउने थियो होइन कान्छीलाई, होइन त झोलाभरि भेट्यौ? खै कहाँ छ,
आलुको खाना
कतिवटा भेट्यौ भन त ल, लिएर आउन त ल, लिएर आऊ त। त्यत्रो धेरै भेट्यो? आमामामा लिएर आऊ त, मैले त भेट्दै भेटिनँ त। कति साह्रो। हाम्रो त्यो चाहिँ कुखुरा कति धेरै कति धेरै निकालेको यो कुखुराले। कान्छीले के खालको केरा ल्यायो यस्तो चित्रे मित्रे छित्रे परेको?
यो खोलेको
आमामा अम्बक पनि नमिठो खालको छ होइन। सब त्यहाँ गैरी सबै
तल्लो अन्जन मासतिर
तल्लो पनि
कहाँ कहाँ के के कता कता नबन्यो।
खायो। म त गइनँ पनि, भात तिन पकाउँदा ठिक्क भयो।
अघि हाम्रो मामाले आउँदाखेरि।
आलु त्यो तल त आलुहरू त हुँदैन त, आलुहरू त उहाँ त्यो।
कति ठुलो भाले हौ यिनीहरू त, ठुल्ठुलो तर साह्रै पुटु हुन्छ। पानी खाने हो कि? घामले गर्दा कति रातो रातो देखेको बाख्राहरू रहेछ क्या, टिप्नु पर्यो। यो सासूले खानुहुने रे सिस्नोको फुल। ओ my God, मेरो सासूले खाने रे तरकारी। तपाईँहरूले देख्नु भएको छ कि छैन सिस्नोको फुल यस्तो हुन्छ। कसो छिटो, ओ my, आधा चिल्लो भने त बर्बाद हुन्छ त। मैले चाहिँ सिस्नो टिपिसकेको, मैले चाहिँ सिस्नो टिपेर लगिदिइसकेको छु, अब पकाइदिनु पर्यो। सासु ससुरालाई मात्रै पुग्यो भने पनि हुन्छ, हामीलाई परेन। हाम्रो मन्दिर छेउ साइडमा चाहिँ यस्तो राम्रो फुल फुलिरहेछ। ससुराले गर्नुहुन्छ कि यो मन्दिरमा पूजा। यो चाहिँ मेरो घर हो। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सब्सक्राइब गरिदिनुहोस्। बाँकी भिडियोहरूमा भेटौँला। हस्त बाई।